हेलो साथीहरू, नमस्ते and welcome to my channel. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म पनि एकदम धेरै सन्चै अनि आरामै छु साथीहरू। अनि आजको न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। It's me Anjali Gurung ब्लग्सबाट चाहिँ। अनि अहिले चाहिँ म यहाँ खाना बनाउँदैछु, किचनतिरै छु भन्नुपर्छ होइन। अनि मेरो चाहिँ ग्यास बिग्रियो नि त, तपाईँहरूलाई मैले हिजै भनिसकेँ। अनि ग्यास बिग्रेको हुनाले चाहिँ मैले अहिले यतातिर चुलोतिर आगोतिर चाहिँ तरकारी बनाउँदैछु साथीहरू। अब चाहिँ के गर्नु त हो, पकाएर खानु त परिगयो। अब खाना चाहिँ मैले त्यहाँ लाइनमा बनाएँ। अनि यो के अरे तरकारी त ग्यासमा पकाउँथ्यो, अनि ग्यास बिग्रिहाल्यो साथीहरू। त्यही भएर चाहिँ म आज यहाँ आगोमा पकाउँदैछु। तरकारीमा रहेको छ आलु र अन्डा, लोकल अन्डा, लोकल कुखुराको अन्डा छ साथीहरू। अब म चाहिँ यो टक्क लगाएर बनाउँछु। अनि साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न भने नबिर्सनु होला है त। अनि मलाई साथ सपोर्ट भने दिइराख्नु होला। अनि अब चाहिँ म यहाँ खाना तरकारी बनाउनु पर्यो साथीहरू। अनि स्कुल जानुपर्ने हुन्छ, स्कुल ए के साथीहरू। अनि ग्यासमा भए चाहिँ प्याट्टा ग्यास के अरे बाल्यो, अनि तरकारी बनाउनलाई सजिलो हुन्थ्यो नि त। खाना जे बनाउँदा पनि ग्यासमा चाहिँ सजिलो हुन्थ्यो। अनि यो आगोमा चाहिँ के हुन्छ भने यता दाउरा कहाँ खोज्ने, आगो कहिले सल्काउने, कहिले सल्किने, अनि कहिले पकाउने, त्यो ग्यासमा जस्तो छिटो चाहिँ हुँदैन कि साथीहरू। अनि त्यही भएर चाहिँ मलाई आगोभन्दा ग्यास नै बेस्ट लाग्छ। तर पकाइ मिठो चाहिँ फेरि आगोमा हुन्छ होइन। अब बाध्यता छ नि त साथीहरू, बिहान उठ्नु पऱ्यो, छिटो छिटो खाना बनाउनु पऱ्यो, यहाँ खाना थाप्दै गर्नु पऱ्यो, अरू काम गर्नुपर्ने हुन्छ नि त। त्यही भएर हो कि साथीहरू ग्यास बनाएको, ग्यास ल्याएको। अब त्यही नै भएन आज चाहिँ। अनि ग्यासमा पकाउनु पाए छिटो पाकिसक्थ्यो, अहिले त पाकिसक्यो साथीहरू। अनि अहिले चाहिँ म आगो बनाउने भएर चाहिँ यहाँ बनाउँदैछु कि अलिक ढिला भयो आज चाहिँ। सो त्यो साथीहरू, अनि आज चाहिँ हामी स्कुल, आज फेरि आज नै स्कुल छ, अनि स्कुल त जानु परिहाल्यो नि, आफ्नो जब हो, काम त गर्नु परिहाल्यो साथीहरू। सो त्यही हो। अब चाहिँ म यहाँ तरकारी बनाउँछु है त। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, आजको दिन कस्तो रहनेछ तपाईँले यही भिडियो मार्फत थाहा पाउनु हुनेछ। अनि मेरो छोरी चाहिँ आज चाहिँ मैले ल्याएँ साथीहरू। अनि हिजो चाहिँ यस्तो एक्लो फिल भएको थियो नि त, त्यही भएर आज चाहिँ मैले छोरीलाई लिएर आएँ। अनि नानी पनि घरमा बस्नु मानिन आज चाहिँ, किन हो थाहा छैन, बाबासँग बस्ने होइन भनेको त बस्दैन भन्यो। अनि सो आज चाहिँ आमा र छोरी स्कुलतिर लाग्यो साथीहरू। हिजो चाहिँ म कस्तो भएको थिएँ साथीहरू, छोरी नहुँदाखेरि के मलाई एक्लै एक्लै भएको जस्तो भएको थियो कि हिजो चाहिँ। अनि आज चाहिँ फेरि यहाँ छ मेरो गफाडी छोरी। गफाडी छोरीको गफ सुन्दै जान पर्थ्यो स्कुलमा। हिजो एक्लै भयो नि त सानो, तिमीले मम्मीसँग तिमी आएनौ, अनि त्यही भएर मम्मी एक्लै भएको थियो त। आज चाहिँ तिमी आयो है। ओहो, खोकीको औषधि खानु पर्थ्यो, बिर्सेछ है, बर्बाद भयो। बेलुका
लिएर आउनु पर्थ्यो खोकीको औषधि।
अँ त नि लिएर आउनु पर्थ्यो। अब आज त घन्टी बज्ने बेला भइसक्यो यहीँ। अब हामी उता पुग्ने बित्तिकै घन्टी बज्छ होला स्कुलमा।
मम्मी बाइक आउँछ अनि धुलो धुलो जानु भनेको।
भनेको सरको भनेको बाइकहरू त गइसके जस्तो छ स्कुल, हामी मात्रै होला जस्तो छ। रोक्यो भने त ढिला हुन्छ त बेबी। हो नि, ल सबै आइसक्यो होला प्रियाना बहिनीहरू।
जाने मम्मी बाइकमा चढेर जाने।
खोइ त बाइक
अहिले पछि आउँछ नि।
हो। यसरी चाहिँ गफ गर्दै जानुपर्ने, मलाई यस्तो गफ गर्दै छोरीसँग गफ गर्दै जाने बानी परेको साथीहरू। अब एक्लै हुँदा त गाह्रो हुँदो रहेछ क्या, सुनसान हुँदो रहेछ के।
मम्मी मम्मी।
लुवाङ बासा कि गना त
मम्मी
साथीहरू आज चाहिँ आमा छोरी स्कुल हिँडियो। खै आबा एक
अहिले पछि आउँछ।
ल ल ल आएपछि जाने कि ल।
रोक्नु रोक्नु अनि रोक्नु मिस्टी
उता शीतलमा गएर
सीतामा गएर
उता स्कुलमा आज स्कुलमा अरे शीतलमा गएर एकछिन बस्ने नि ल।
के भयो?
पापा खाने त
रङले पियो भयो के?
केले ल्वाङले
रङले खुर्सानीले होइन भनेको।
हो।
खुर्सानीले बिर्से।
ल नि साथीहरू, हामी चाहिँ आज चाँडै नै घर आयौँ। किन भन्दा फेरि चाहिँ अब हामी एकछिनपछि देखाउनेछु साथीहरू, किन भनेर तपाईँहरूले भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ। ल मेरो छोरीले गीत गाउने भनेको छ, कस्तो गीत गाउँदो रहेछ हेरौँ है त। लेकै सल्लो पियारा बेसीमा टुनी मेरो माया नभइदेऊ भैगुनी भनेर मेरो छोरीले चाहिँ सानो हुने बेलामा गाउँथ्यो। अहिले चाहिँ सबै कुरा चाहिँ बिर्सिसक्यो, गाउनलाई चाहिँ बिर्सिसक्यो साथीहरू, पुरै बिर्सिसक्यो। ठुलो भइसकेपछि चाहिँ मात्तिएको छ कि मेरो छोरी, अलिकति बढी नै मात्तिएको छ साथीहरू। ला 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 ला। म पनि गायिका बनिदिउँ कि क्या हो साथीहरू। अनि गाइजहरू हामी चाहिँ माइत जानको लागि निस्केको। नानी चाहिँ सुतेर यहाँ बिजोग भयो कि, ठ्याक्कै मामा घर निस्किने बेला चाहिँ नानी सुतिहाल्यो है। यस्तो बिजोग भयो नि। हामी चाहिँ यताबाट नयाँ बाटो चाहिँ बाइकमा जाने भनेर सोचेको हो। अब बाटो चाहिँ कस्तो छ साथीहरू, रात परिसक्यो, हेर्नु यहीँ रात पर्न लागिसक्यो। घरमा चाहिँ कामै सकिन्न कि साथीहरू कहिले नि, त्यही भएर हो कि। नानी चाहिँ हेर्ने कति बिजोगले सुते, देख्नु भयो होला नि। नानीको बाबा चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि आएको नानी बोकेर बाइक लिएर आउँदै हुनुहुन्छ नानीको बाबा चाहिँ साथीहरू। अब हामी कतिखेर पुग्छ त सिमले माइत, नानीको मामा घर, मेरो माइत चाहिँ कतिखेर पुग्छ हेर्दै गर्नु होला भ्लग चाहिँ साथीहरू। रेडी भएको भ्लग चाहिँ हामीले बनाउन सकेन, किन भन्दाखेरि नानी सुतेर यस्तो गाह्रो भयो नि आइस हात गलेर पत्याक्कै भइसक्यो म चाहिँ साथीहरू। जुत्ता पनि मैले भिडियो चाहिँ बनाएँ जसो तसो। साथीहरू अब हामी यहाँबाट बाटो कस्तो हुन्छ, रात पर्छ, भिडियो त राम्रो आउँदैन होला, जे जस्तो भए पनि भिडियो चाहिँ हेर्दै गर्नु होला। आफै हिँड्नुहोस् न। ल यता आउनुहोस्। कहाँ आइपुग्यो हामी? मामा घर। मामाहरू त गइसकेछ क्या काठमाडौँ। ल नमस्कार गर्नु पर्यो होला। उता जानु न, त्यही पर्दैन, जुत्ता खोल्नु एकछिन।
जी गर्नुहोस्।
के मानि मेरो नानी ठुलो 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 छिट्टै ठुलो भएर आफै हेरेर आउनु सक्ने हो नि। ल ल ल
हो, सन्चै हुनुहुन्छ?
अँ सन्चै छु बाबु।
ल यता अब बाजे बुजूलाई नि गर्नुहोस् त।
बेबी यता आउनुहोस्। बनाउनु त हो।
ल चप्पल नफुके जुत्ता नफुकाइ नि हुन्छ कि।
जानुभयो?
ल नमस्कार भन्नुहोस्, जी गर्नुहोस्। अब उता बुजूलाई उता उतादेखि नै यता हो।
ओ नकली
ल नमस्कार गर्नुहोस्, जी गर्नुहोस्।
भाइके मानि ठुलो नकली। ओ नकली
यता हेर्नुहोस् त,
यता हजुर भने
कहाँ हामी?
त्यस्तो रातभरि लाउने हो त, हिजो लाउनु पर्छ नि।
छोरीले।
आउँदा आउँदै रात पऱ्यो।
जाडभरि
गाडी त गइछ, गयो।
हिजो कति नराम्रो भएर हिँडेको त तिमी। खै आमालाई माया गरेको। ल thank you thank you. ल मेरो सानो मान्छे कहाँ जाने?
जन्ती दिदी
ए आमा हो, ल ल पाल्नुहोस् हजुर, सारी हुनुहोस्।
कहाँ जाने रे?
रक्षा दिदी भएको ठाउँ जाने।
ठट रक्षा त सुतिसक्यो छन्, उसको घरमा ढोका बन्द गरेर पो सुतिसक्यो के।
यत्रो ठुलो भएको मान्छे त। ल हेर, ल हेर, ल ल ढलक ढलक भएर हिँडेको।
आउने बेलामा भुसुकै सुतेर
मम्मी
दुध होइन, छ्या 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 छ्या, त्यो त बिग्रिया भा जो भा के त्यो त चुकुल लगाइदिने रे मम्मी बाहिरबाटै बत्ती नि, भित्रको बत्ती, बाहिरको त मारिसक्यो। के जा गाइजहरू, आजको भ्लग चाहिँ यति नै रहनेछ। अनि मेरो भ्लग चाहिँ भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अब हामी फेरि भोलि नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट हुने बाचाका साथ अहिले भने बिदा हुन्छ साथीहरू, बाई, गुड नाइट। अनि हेर्नु न हाम्रो यहाँ सिमले माइती घरमा चाहिँ हेर्नु त कति धेरै शीत परेको क्या, अहिले नै भर्खर 9 बजेको छ अनि अहिले चाहिँ यस्तो शीत परिसक्यो साथीहरू। सो त्यही हो, अब हामी फेरि भोलि नेक्स्ट भिडियोमा भेट हुनेछौँ साथीहरू, बाई।